स्वागत छ सम्पूर्णमा कक्षा 6 मा पढ्ने भाइ बहिनीहरू। आज चाहिँ म स्वास्थ्य तथा शारीरिक शिक्षाको पाठ 1 मा रहेको अभ्यास समाधान गर्दैछु र आउनुहोस् सुरु गरौँ। र प्रश्न पहिलो भनेको बहुवैकल्पिक प्रश्नहरू एमसीक्यूबाट सुरु गरौँ। मानव शरीरको सबैभन्दा सानो भाग कुन हो भनेको छ। त्यसको एन्सर हो अप्सन ए कोष। ख नम्बरमा भनेको छ मानव शरीरमा जम्मा कतिवटा ज्ञानेन्द्रियहरू छन् भन्दा 5वटा। अप्सन गमा भनेको छ आँखाबाट मस्तिष्कसम्म सूचना लाने स्नायु कुन हो? यसको सही उत्तर हो अप्सन अ दृश्य स्नायु। प्रश्न नम्बर घमा भनेको छ छालाको बाहिरी पत्रलाई के भनिन्छ? यसको सही उत्तर हो अप्सन अ इपिडर्मिस। अब प्रश्न ङ नम्बरमा पुगेका छौँ हामी। तलका मध्ये कुन चाहिँ कानको हेरचाहसँग सम्बन्धित छ भन्दा अप्सन ए सिन्का, औँला, किला, कलम जस्ता वस्तुहरू पसाउनु हुँदैन। अब हामी प्रश्न उत्तरमा छौँ 2 नम्बरमा र यहाँ पहिलो प्रश्न भनेको छ ज्ञानेन्द्रिय भनेको के हो, तिनीहरूको सूची तयार पार्नुहोस्। हामीलाई चेतना, जानकारी वा ज्ञान दिने अङ्गहरूलाई ज्ञानेन्द्रिय भनिन्छ। आँखा, कान, नाक, छाला, जिब्रो नै ज्ञानेन्द्रियहरू हुन्। र प्रश्न खमा भनेको छ आँखाको हेरचाह कसरी गर्नुपर्छ, कुनै तीनवटा तरिका उल्लेख गर्नुहोस् भनेको छ। यसको उत्तर रहेको छ आँखाको हेरचाह गर्ने तीनवटा तरिका निम्नलिखित छन्। प्रत्येक 6 महिना वा 1 वर्षमा नियमित रूपमा आँखाको परीक्षण गराउने। 2 निद्रा पर्याप्त लिने ताकि आँखालाई पर्याप्त आराम मिलोस्। कम्प्युटर, मोबाइल स्क्रिनको लामो समय प्रयोग गर्दा बीचबीचमा ब्रेक लिने। त्यसपछि हामी प्रश्न नम्बर गमा पुग्यौँ। नाकको हेरचाह गर्ने तरिका लेख्नुहोस्। अब यहाँ छ नाकको हेरचाह गर्ने तरिका निम्नलिखित छन्। 1 दिनहुँ सफा पानीले नाक सफा गर्ने। 2 पर्याप्त मात्रामा पानी पिउने ताकि शरीर हाइड्रेटेड रहोस्, जसले नाकको भित्री भागलाई नमी राख्न मद्दत गर्छ। अब अर्को भनेको सिन्का, औँला, किला, कलम जस्ता वस्तुहरू नाकमा नपसाउनु। अब हामी यो जिब्रोको चित्र तपाईँको किताबमा पनि छ र गुलियो नुनिलो त्यो त्यहाँ तपाईँले किताबबाट गर्न सक्नुहुन्छ। र प्रश्न नम्बर 9 मा भनेको छ छालाको हेरचाह कसरी गर्नुपर्छ, कुनै तीनवटा तरिका उल्लेख गर्नुहोस्। छालाको हेरचाह गर्ने तीनवटा तरिका निम्नलिखित छन्। 1 सम्भव भएसम्म घाम लाग्ने समयमा नबस्ने, विशेष गरी बिहान 10 बजेदेखि बेलुका 4 बजेसम्म धेरै घाममा नबस्ने। अर्को पर्याप्त मात्रामा पानी पिउनु ताकि छाला हाइड्रेटेड रहोस्। र अर्को भनेको छ फलफुल, सागसब्जी, पूर्ण अनाज र प्रोटिनयुक्त खानेकुरा खाएर छालालाई आवश्यक पौष्टिक तत्त्व दिने। र 6 नम्बर प्रश्नमा भनेको छ जोर्नी कति प्रकारका हुन्छन् उल्लेख गर्नुहोस्। अचल, अर्धचल र चल गरी जोर्नी जम्मा 3 प्रकारका हुन्छन् हैन। यसको हामी उदाहरण पनि प्रस्तुत गऱ्यौँ। अब मांसपेशीका 4वटा महत्त्व उल्लेख गर्नुहोस् भनेको छ। मांसपेशीका कुनै 4 महत्त्वहरू निम्नअनुसार छन्। 1 मांसपेशीले हाम्रो शरीरको स्वरूप निर्माण गर्छ। 2 यसले हाम्रो जोर्नीहरूलाई खुम्चिन, तन्कन र चाल उत्पन्न गराउन सहयोग गर्छ। अप्सन गमा भनेको छ मांसपेशीले रक्त सञ्चार, श्वास प्रश्वास तथा पाचन र निष्कासन क्रियालाई नियमित राख्छ। मांसपेशीले हाम्रो शरीरमा लचकता प्रदान गर्छ भन्ने छ। र अब प्रश्न नम्बर जमा गयौँ। जमा भनेको छ अस्थिपञ्जर प्रणालीको परिचय दिई यसका प्रमुख कामको सूची बनाउनुहोस् भनेर भनेको छ। अब यो अस्थिपञ्जर मानव शरीरको प्रमुख संरचनात्मक प्रणाली हो, जसले हड्डीहरू, जोर्नीहरू र उपास्थित समावेश छन्। यो प्रणालीको शरीरको रूपरेखा, आकार र संरचना प्रदान गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। मानवीय अस्थिपञ्जर प्रणालीले शरीरलाई संरचना र आधार दिनुको साथै विभिन्न कामहरू गर्छ। यसका कामहरू चाहिँ हामी यसरी निम्नलिखित छन्। 1 मानव शरीरको आकार तयार गर्छ। मानवले विभिन्न जर्नीहरूको निर्माण तथा मद्दत गर्छ। यसले महत्त्वपूर्ण अङ्गहरूलाई सुरक्षित राख्छ भन्ने भयो। अब हामी प्रश्न नम्बर जमा छौँ। अस्थिपञ्जर प्रणाली र मांसपेशी प्रणाली बीचको अन्तर सम्बन्धलाई उदाहरणसहित व्याख्या गर्नुहोस्। हड्डीहरूको समूहले अस्थिपञ्जर प्रणाली र मांसपेशीको समूहले मांसपेशी प्रणाली बन्छ। अस्थिपञ्जर प्रणालीले शरीरको आकार दिन्छ भने मांसपेशी प्रणालीले त्यो आकारलाई छोपेर सुन्दर रूप प्रदान गर्छ। अस्थिपञ्जर प्रणालीमा मांसपेशी प्रणाली टाँसिएर यसको स्वरूप पुरा हुन्छ। अस्थिपञ्जर प्रणाली र मांसपेशी प्रणाली बीच एक आपसमा छुटिन नसक्ने नङ र मासुको जस्तै सम्बन्ध रहेको हुन्छ। यी दुवै प्रणालीहरू मिलेर दैनिक क्रियाकलाप गर्छन्। हामीले बाहिरबाट हेर्दा देखिने शरीरका मुख्य आकार तथा बनावट पनि यिनै यी दुई प्रणालीको एक आपसमा मिलेर बनेका हुन्छन्। त्यसैले यिनीहरूबीच घनिष्ठ सम्बन्ध छ। हस् त, एजुकेसन गुरु एमपीबाट प्रस्तुत भएको भिडियो यति नै। च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, किनकि तपाईँले सिक्सको मात्रै होइन, सिक्सको सबै कोर्सको गाइड, स्वास्थ्यका सबै पाठहरू, नेपाली, इङ्ग्लिस, त्यसपछि गएर विज्ञान, गणित सबै विषयहरू 6 देखि 10 कक्षासम्मको सम्पूर्ण पाउनुहुन्छ। यो तपाईँको पहिलो भिडियो होला र च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस्।